ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराण अन्तर्गत द्वितीय स्कन्धको आठौं अध्यायमा राजा परीक्षितले शुकदेवजीसँग प्रश्न गर्नुभएको छ। राजाले सोध्नुभयो, हे शुकदेवजी, ब्रह्माजीले नारदलाई निर्गुण भगवानका गुणहरूको वर्णन गर्ने आज्ञा दिनुभयो, त्यो कसलाई कुन रूपमा नारदजीले गर्नुभयो? मलाई यस्तो उपदेश दिनुहोस् जसले गर्दा मेरो मन भगवानमा तन्मय होस् र शरीर छोड्न पाऊँ। के स्वभावैले पञ्चभूतले बनिएको यो शरीर पञ्चभूतका साथ कुनै सम्बन्ध नराख्ने भएको हो? भगवानका नाभिकमलबाट सारा लोकको सृष्टि भएको हो भने के भगवान पनि सीमित अवयववाला हुनु भएन? यसो हुँदा परमात्मा र जीवनमा के अन्तर भयो? सृष्टि स्थिति र प्रलयका कारण सर्वान्तर्यामी भगवान मायालाई छोडेर कुन रूपमा सुत्नुहुन्छ? कृपा गरी सुनाइदिनुहोस्। महाकल्पभित्र अरू कति उपकल्पहरू हुन्छन्? कालको अनुमान कसरी गरिन्छ? कर्म अनुसार जीविका के के गति हुन्छ? जीवको उत्पत्ति कसरी हुन्छ? ब्रह्माण्डको भित्री र बाहिरी परिमाण कति छ त्यो पनि भन्नुहोस्। साथै महात्माहरूको चरित्र, वर्णाश्रमको भेद र विभिन्न धर्मको व्याख्या पनि भन्नुहोस्। विशेष गरी विपत्तिमा परेकाले कस्तो धर्म गर्नुपर्छ त्यसको पनि उपदेश गर्नुहोस्। तत्त्व कति छन् त्यसको स्वरूप र लक्षण बताइदिनुहोस्। भगवानको आराधना र अध्यात्म योगको विधि कस्तो हुन्छ? योगीहरूको कारण शरीर कसरी भङ्ग हुन्छ? वेद, धर्मशास्त्र, इतिहास र पुराणको अभिप्राय के हो? अनि वैदिक आदि विभिन्न कर्म गर्ने साधन र विधि के के छन्? प्रलयकालमा प्रकृतिमा लीन भएका जीव सृष्टिकालमा फेरि कसरी जन्मिन्छ? आत्माको बन्धन र मोक्ष कस्तो हुन्छ? अनि स्वतन्त्र भगवान मायासित क्रीडा गरेर फेरि कसरी उदासीन भएर बस्नुहुन्छ? हे शुकदेवजी, यी सबै कुरा म क्रमैले सुन्न चाहन्छु। आज्ञा होस्, म तपाईँको शरणमा परेको छु। यस कुराको साक्षी र स्वयं प्रमाण तपाईँ बाहेक अरू कसैले गर्न सक्दैन। सुतजी भन्नुहुन्छ, हे शौनकादि ऋषि, राजा परीक्षितले सन्त महात्माहरूको सभामा यस प्रकारले बिन्ती गर्दा अत्यन्त प्रसन्न भएर शुकदेवजीले श्रीमद् भागवत महापुराण सुनाउनुभयो। यो पुराण ब्रह्मकल्पमा स्वयं भगवानले ब्रह्माजीलाई सुनाउनु भएको थियो भनी यसरी आठौँ अध्यायमा वर्णन गरिएको छ। अब नौौँ अध्यायमा ब्रह्माजीद्वारा भगवानका लोकको दर्शन र भगवानबाट चतुश्लोकी भागवतको उपदेश बताउनु भएको छ। श्री शुकदेवजी भन्नुहुन्छ, हे परीक्षित, सपनामा देखेको वस्तुहरू र सपनामा देख्नेको सम्बन्ध नभए झैँ अनुभव स्वरूप आत्माको र यस संसारमा देखिने पदार्थको पनि सम्बन्ध छैन, तर मायाले गर्दा सम्बन्ध भए जस्तो भान हुन्छ। आत्मा अद्वितीय भए पनि अनेक रूप भएकी मायाले गर्दा धेरै रूपवाला देखिन्छ। यसै मायामा डुबेर मानिस यो म हुँ, यो मेरो हो भन्छ। आत्मा जब मोहरहित भएर आफ्नो अनन्त रूप देख्छ, त्यसबेला म र मेरो भन्ने बिर्सेर उदासीन हुन्छ। ब्रह्माजीका तपस्याले प्रसन्न भएर भगवानले जुन रूप देखाउनुभयो अनि आत्मज्ञानको उपदेश दिनुभयो, हे परीक्षित, त्यो तिमीलाई सुनाउँछु। आदिदेव ब्रह्माजीले सृष्टि गर्ने विचार गर्नुभयो, तर सृष्टि गर्ने ज्ञान दृष्टिको अभाव भयो र सोच विचार गर्दा प्रलयकालको अनन्त जल समूहबाट त र प भन्ने दुई अक्षर सुन्नुभयो। यसरी तप गर भन्ने आज्ञा पाएर ब्रह्माजीले आफ्नो मन तपस्यामा लगाउनुभयो। 1000 दिव्य वर्षसम्म प्राण, इन्द्रिय र मन वशमा गरेर एक चित्तले तपस्या गर्दा सारा लोक प्रकाशित गर्न समर्थ हुनुभयो। ब्रह्माजीका तपस्याले अत्यन्त खुसी भएर भगवानले उहाँलाई त्रिगुणातीत, दुःख, मोह र डर नभएको भगवानका सेवक मात्र बस्न पाउने दिव्य लोकको दर्शन गराउनुभयो। यस परलोकमा ब्रह्माजीले के देख्नुभयो भने भक्तवत्सल लक्ष्मीपति तथा विश्वका मालिक भगवान सुनन्द, नन्द, प्रबल, अहरण आदि पार्षदगणले सेवा गरिएको सुन्दर मुकुट, कुण्डल, पीताम्बर लगाएर हँसिलो अनुहारले बहुमूल्य अल्लो आसनमा बस्नुभएको थियो। सम्पूर्ण ऐश्वर्य, धर्म, कीर्ति, श्री, ज्ञान र वैराग्यले युक्त भएका आनन्दमय प्रभुको दर्शन गर्ने बित्तिकै ब्रह्माजीको हृदय आनन्दले गदगद भयो। प्रेमका आँसु गहभरि भए। भागवत धर्म र सन्यास मार्गले पाउन सकिने भगवानका चरण कमलमा शिर राखेर प्रणाम गर्नुभयो। प्रजाको सृष्टि गर्न ब्रह्माजीलाई योग्य ठानेर भगवानले आज्ञा गर्नुभयो, हे ब्रह्माजी, सृष्टि गर्ने इच्छाले तिमीले धेरै समय तप गरेर मलाई प्रसन्न गरायौ। मनमा कपट नराखी योग साधना गर्ने तिमीदेखि म खुसी छु। तिम्रो भलो होस्। तपस्या मेरो आत्मा र अखण्ड शक्ति हो। यसैले म सृष्टि, स्थिति र लय गर्दछु। तिम्रो के इच्छा छ भन। भगवानको आज्ञा पाएर ब्रह्माले भन्नुभयो, हे भगवान, तपाई सबैका घटघटमा वास गर्नुहुन्छ अनि सबै कुरा जान्नुहुन्छ। कृपा गरी मेरो इच्छा पूरा गर्नुहोस्। म प्रभुको सगुण निर्गुण रूप जान्न सकौँ। माकुराले आफ्नो जालो फैलाएर फेरि जम्मा गरे झैँ तपाई मायाद्वारा सृष्टि फिजाएर फेरि आफैमा कसरी लीन गराउनुहुन्छ, यो कुरा म कर्ताको अभिमान रहित भएर तपाईको आज्ञा अनुसार सृष्टि गर्न सकौँ अनि पहिलो सृष्टिको गुण र कर्म अनुसार जीवको विभाग गरी स्वतन्त्र र निरअभिमानी भएर बस्न सकौँ। ब्रह्माजीको बिन्ती सुनेर श्री भगवान भन्नुहुन्छ, हे ब्रह्मा, म तिमीलाई अनुभव, प्रेम, भक्ति र साधनले युक्त भएको मेरो गुप्ती स्वरूपको उपदेश गर्छु, सुन। मेरो व्यापकता, लक्षण र मेरो जति रूप जस्ता प्रकारका छन् ती रूप, गुण र लीला पनि मेरो कृपाले जस्ताको तस्तै अनुभव गर। सृष्टि अघि म मात्र थिएँ, भाव अभाव केही थिएन। यी दुईको कारण अज्ञान पनि थिएन। स्थूल जगत, सूक्ष्म जगत र कारण प्रकृति पनि थिएन। यो सृष्टि नहुँदा म नै थिएँ, हुँदा पनि सृष्टि रूपमा म नै छु। यो झुटो र यस्तै हो भन्न नसकिने अनिर्वचनीय सृष्टि र सृष्टिको पदार्थ केही होइन। तापनि दुईटा चन्द्र देखे झैँ म परमात्मा देखिन्छु। म नदेखिनुको कारण मेरो माया हो। यस कार्यरूप शरीरमा कारणरूप पञ्चमहाभूत प्रवेश गर्दछन् अनि पहिलेदेखि नै कारणरूप हुनाले अलग्गै पनि छन्। प्राणीहरूको शरीरमा म आत्मा रूपले बसेको छु अनि आत्मा बाहेक अरू केही नहुनाले म शरीरदेखि भिन्न छु। यो ब्रह्म होइन, यो ब्रह्म होइन भन्ने निषेधको तरिका र यो ब्रह्म हो, यो ब्रह्म हो भन्ने स्वीकारको तरिकाले के बुझिन्छ भने भगवान सबैदेखि पर तर सधैँ सबै ठाउँमा हुनुहुन्छ, यही बुझ्नुपर्ने वास्तविक तत्त्व हो। हे ब्रह्माजी, आत्मा र परमात्माको जान्नुपर्ने तत्त्व यही हो। अविचल समाधिद्वारा मेरो यस सिद्धान्तमा पूरा विश्वास राख। यसो गर्यौ भने कल्प कल्पमा सृष्टि गर्दा कहिले मोहित हुँदैनौ। शुकजी भन्नुहुन्छ, अजन्म भगवान लोकपितामह ब्रह्माजीलाई उपदेश दिएर अन्तर्ध्यान हुनुभयो। त्यसपछि ब्रह्माजीले मनै मनमा भगवानलाई प्रणाम गरी पहिलो कल्पमा जस्तो सृष्टि थियो त्यस्तै रूपमा विश्वको रचना गर्नुभयो। एक समयमा जनकल्याणका निम्ति ब्रह्माजी यम नियम धारणा गरेर बसेको बेला ईश्वरको मायाको तत्त्व जान्ने इच्छाले नारदजी ब्रह्माको सेवा गर्न लाग्नुभयो। त्यसबेला सेवाले सन्तुष्ट भएर बसेको देखि नारदले ब्रह्माजीसित यिनै प्रश्न गर्नुभएको थियो, जुन प्रश्न हे परीक्षित तिमी मलाई गर्दैछौ। भगवानले ब्रह्माजीलाई जुन भागवत धर्मको उपदेश दिनुभएको थियो त्यही उपदेश ब्रह्माले आफ्नो पुत्र नारदलाई सुनाउनुभयो। नारदजीले पनि यही भागवत सरस्वती नदीको किनारमा ध्यानमग्न भई बसेका परम तपस्वी मेरा पिता व्यासजीलाई सुनाउनुभयो। म पनि हे परीक्षित तिम्रा यिनै प्रश्नको उत्तरहरू भागवत पुराणको रूपमा दिन्छु, सुन भनी यसरी नौौं अध्यायमा वर्णन गरिएको छ। बोलिए श्रीमद् भागवत महापुराण की जय।